ऐतिहासिक, पुरातात्विक र पौराणिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण बोकेका र काठमाडौँको मुटुमा अवस्थित भएका यो बसन्तपुर दरबार क्षेत्रका एरियाहरू अत्यन्तै महत्त्वपूर्ण रहेको छन्। यहाँ चाहिँ हजारौं लाखौं कलाकृतिहरूमा कुदिएको छन्। हेर्न सक्नुहुन्छ, यो अगाडिपट्टिका मन्दिरहरू देख्न सक्नुहुन्छन् भने यहाँ चाहिँ छुट्टै प्रकारका टाइलहरू जस्ता बिछ्याएको छ, हेर्न सक्नुहुन्छ। यहाँ विशेष गरिकन काठमाडौँमा चाहिँ परेवादेखि लिएर कागहरूको चाहिँ छुट्टै पहिचान रहेको छ। यहाँ परेवाहरू यसरी चाहिँ दाना दिने काम भइरहेको छ। यो दृश्य तपाईहरुको माझमा यो काठमाडौँको मुटुमा अवस्थित भएका र विश्व सम्पदा सूचीकृत भएका यो बसन्तपुर दरबार क्षेत्रका हामी तपाईहरुको माझमा विशेष गरिकन आज एक्सक्लुसिभ रूपमा तपाईहरुलाई देखाइरहेको छौँ। यो रहेको छ, यो चाहिँ सुन्धाराको अगाडिका यो दृश्य रहेको छ। यो छुट्टै प्रकारका होटल रहेको छ। यहाँका डिजाइन हेर्न सक्नुहुन्छ, यो फुटबल आकारको डिजाइन देख्न सक्नुहुन्छ भने यो अत्यन्तै महत्त्वपूर्ण बोकेको छन्। यो धरारा छेउमा रहेका यो क्षेत्र रहेको छन्। यहाँ छुट्टै प्रकारका चाहिँ एउटा विदेशी होटल बनाउँदै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ छुट्टै प्रकारका छ। यो एरिया पर यहाँ वरिपरिका सफा एकदमै सफा भएको छन्। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह आइपुगेपछि यो एरिया पुरै सफा भइसकेको छ। र भने बच्चाहरू खेल्नेदेखि लिएर विशेष गरिकन यो छुट्टै परिवारको चाहिँ छुट्टै पहिचान रहेको छन्। यो एरियामा चाहिँ बसन्तपुर दरबार क्षेत्रका एरियाहरू हामीले देखाइरहँदा अत्यन्तै महत्त्वपूर्ण बोकेका ठाउँ रहेको छन्। हेर्न सक्नुहुन्छ, वरिपरिका दृश्यहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ धेरै प्रकारका पर्यटनहरू पनि उपस्थित भइसकेको छन् भने अर्को यहाँ नजिकै अर्को मन्दिर पनि खडा हुने भएको छन्। मन्दिरहरू बनाउँदैछन् भने यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ एकदमै भक्तपुर यो चाहिँ बसन्तपुरको एकदमै महत्त्वपूर्ण दरबार रहेको छ। यहाँ विशेष गरिकन मानिसहरू घुलमिल गर्नका लागि, घुमघाम गर्नका लागि आउनुहुन्छ र त्यसको साथै यहाँ आउनुका मुख्य चाहिँ मानिसहरू चाहिँ पर्यटनको रूपमा फोटो खिच्नका लागि, भिडियोहरू बनाउनका लागि, टिकटक भिडियोहरू बनाउनका लागि र विदेशी मान्छेहरू पनि यहाँका कलाकृतिहरू हेर्नका लागि आइरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विशेष गरिकन कुहिरेहरू आउने काम गरेको छन् र यस उनलाई बेच्नका लागि यहाँ विभिन्न प्रकारका सामानहरू राखिएको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सामान चाहिँ हरेक प्रकारका सामानहरू पाउन सक्नुहुनेछ र मुख्यतया पुरातात्विक हिसाबले पौराणिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण बोकेका यो ठाउँमा विभिन्न मानिसहरू, विदेशी मान्छेहरू पनि यहाँ आइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो बसन्तपुर दरबार क्षेत्रका एरिया तपाईँले देख्न सक्नुहुन्छ र यहाँ चाहिँ विदेशी मान्छेहरू आउनुका साथै यहाँ चाहिँ पर्यटनहरू धेरै मानिसहरू अवस्थित भइसकेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आउने जाने क्रम पनि जारी भइरहेको अवस्था देख्न सक्नुहुन्छ भने एकदमै ठुला यो तपाईँले मठ मन्दिर देख्न सक्नुहुन्छ र योको अवस्था हेर्न सक्नुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण बोकेको छन्। यो पुरातात्विक र पौराणिक हिसाबले अत्यन्तै राम्रो क्षेत्र मानिएको छ भने विश्व सम्पदा सूचीकृतमा रहेका यो तपाईहरुको माझमा हामी देखाइरहेको छौँ। यो महत्त्वपूर्ण क्षेत्र रहेको छन्, अत्यन्तै महत्त्वपूर्ण बोकेको र अत्यन्तै महत्त्वपूर्ण यो ठाउँ रहेको छन्। यसमा विदेशीहरू घुलमिल भइरहेको अवस्था देख्न सक्नुहुन्छन्। आउने र फोटो खिच्ने काम पनि जारी भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। अत्यन्तै राम्रो क्षेत्र रहेको छ, अत्यन्तै राम्रो ठाउँ रहेको छ। यहाँ चाहिँ घुम्नका लागि, आउनका लागि र विशेष गरिकन उपत्यका बाहिर भएका मानिसहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकचोटि बसन्तपुर दरबार क्षेत्रमा आएर पनि हेर्न सक्नुहुन्छ तपाईँले। यो काठमाडौँको बसन्तपुर दरबार क्षेत्रका यो ऐतिहासिक, पुरातात्विक र पौराणिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण र तपाईँले यो विश्व सम्पदा सूचीकृत भएका यो क्षेत्र हेर्न सक्नुहुन्छ। गजब तरिकाले तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हजारौं प्रकारका कलाकृति रहेको छन् र छुट्टै पहिचान बोकेको यो ठाउँ रहेको छन्। यहाँ परिवारको छुट्टै पहिचान छ, कागहरूकोदेखि लिएर यहाँका मन्दिरहरूका छुट्टै छुट्टै पहिचानहरूमा रहेको छन्। हरेक मन्दिरमा छुट्टै नाम राखिएको छ र पुरै छुट्टै प्रकारका चाहिँ तपाईँ यो एरियामा आउँदाखेरि विश्वको कुनै पनि क्षेत्रमा आएको जस्तो विश्वको लागि अनौठो लाग्ने हुनेछ र धेरै मानिसहरू चाहिँ आवाजात भइरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण बोकेको ठाउँ रहेको छ। यो क्षेत्र काठमाडौँको मुटुमा अवस्थित भएका यो क्षेत्र रहेको छ। बसन्तपुर दरबार क्षेत्रका एरिया हामी तपाईहरुको माझमा देखाइरहेका छौँ। यहाँ धेरै मानिसहरू भक्तजन पनि आएको छन् भने फोटो खिच्नका लागि आउनुभएको छन् र विशेष गरिकन यहाँ पाठ पूजा गर्नका लागि आउनुभएको छ र धेरै मानिसहरूको चाहिँ चाहना पनि रहेको छ। र अब त्यसपछि हामी बसन्तपुर दरबार क्षेत्रबाट अलिकति भित्र जाँदाखेरि यहाँका अर्को दृश्यहरू पनि हामी देखाउनका लागि आइरहेको छौँ। हेर्न सक्नुहुन्छ यो एरियामा यस्तो छ।
धेरै मानिसहरू यहाँ चाहिँ घुम्नका लागि, घुमफिर गर्नका लागि आइरहनु भएको अवस्था तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। यो हेर्न सक्नुहुन्छ, यो एरियाका लागि दृश्यहरू तपाईँहरूको माझमा हामी कैद गरिरहेको छौँ। यो अत्यन्तै राम्रो क्षेत्र रहेको छन् र विशेष गरिकन धेरै मानिसहरू चाहिँ उपस्थित भइसकेको अवस्था पनि रहेको छ। ठाउँबाट हामीले चाहिँ मूल्याङ्कन गर्न सकिन्छ कि यो एरियाका पुरातात्विक हिसाबले कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि हामीले तपाईँहरूको माझमा देखाइरहेका छौँ। र दैनिक रूपमा धेरै सङ्ख्यामा मानिसहरू आउने गरेको अवस्था देख्न सक्नुहुन्छ र छुट्टै छुट्टै प्रकारले उनीहरू फोटो लिनका लागि र बसोबास गर्नका लागि र कुनै पनि कुराहरू गर्नका लागि पनि आइरहेको अवस्था देख्न सक्नुहुन्छ। तपाईँले यसैबाट पनि देख्न सक्नुहुन्छ। पुरातात्विक हिसाबले अत्यन्तै महत्त्वपूर्ण बोकेका यो ठाउँ रहेको छ बसन्तपुर दरबार क्षेत्र। बसन्तपुर दरबार क्षेत्रका लागि दृश्यहरू तपाईँहरूको माझमा हामी राखिएका छौँ। हेर्न सक्नुहुन्छ, यहाँ धेरै प्रकारका चाहिँ थरी थरीका ब्यागहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। असन इन्द्र चोक र दरबार क्षेत्र, यो बसन्तपुर दरबार क्षेत्रका छुट्टै रूपमा पहिचान बोकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। जुत्तादेखि लिएर यहाँ चाहिँ क्यापहरूदेखि लिएर हरेक प्रकारका सामानहरू मजाले तपाईँले पाउन सक्नुहुन्छ। अत्यन्तै यहाँ चाहिँ यो एरियामा सस्तो सस्तो पनि पाउन सक्नुहुन्छ र धेरै प्रकारका चाहिँ कुराहरू पनि रहेको छन्, यहाँ चाहिँ तपाईँले लिन सक्नुहुन्छ। छुट्टै पहिचान बोकेको यो एरिया रहेको छ बसन्तपुर दरबार क्षेत्र। बसन्तपुर दरबार क्षेत्रका लागि यो दृश्य हामी तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। यो अत्यन्तै महत्त्वपूर्ण बोकेका र अत्यन्तै चाहिँ राम्रो ठाउँ रहेको छ। यो एरियामा चाहिँ हजुरहरूले तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपाल प्रहरीहरूदेखि लिएर यहाँ चाहिँ पुलिसहरूदेखि लिएर नगर प्रहरी पनि खटाएको छन् र भने यहाँ चाहिँ बनाउँदै पनि रहेको छ। हेर्न सक्नुहुन्छ, यो अवस्थामा चाहिँ मजाले बनाउँदै रहेको छ। यहाँ चाहिँ यसमा चाहिँ यसरी बनाउने क्रम जारी रहेको छ। यो अत्यन्तै महत्त्वपूर्ण दृश्य दृष्टिकोण रहेको छ, अत्यन्तै महत्त्वपूर्ण चाहिँ पुगेको ठाउँ रहेको छ र बजारमा यसरी खनजोत पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने हामी असन इन्द्र चोकमा प्रवेश गर्दैछौँ। असन इन्द्र चोकतिर आउँदाखेरि बाटोमा चाहिँ यसरी बिच बाटोमा यसरी चाहिँ थुपारेको छन् र यो चाहिँ अलि चाँडै नै बनाउनु पर्ने अवस्था देखिन्छ। यहाँका प्रतिनिधि गर्ने व्यक्ति वडा अध्यक्षदेखि लिएर अन्य धेरै मानिसहरू पनि हुनुहुन्छ। उहाँहरूले चाँडैभन्दा चाँडै यो चाहिँ काम निर्माण गर्नुपर्छ भन्ने कुरा हामीले राखेको छौँ र विशेष गरिकन नेपालमा यस्तै चाहिँ समस्याको कारणले गर्दा धेरै चाहिँ मानिसहरू हिँड्नलाई गाह्रो भइरहेको अवस्था तपाईँहरूले महसुस गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ, यो अत्यन्तै कलाकृति रूपमा धेरै महत्त्वपूर्ण बोकेको यो ठाउँहरू रहेको छ र यसै ठाउँमा चाहिँ हामीले प्रत्येक मानिसले चाहिँ बुझ्नुपर्ने, प्रत्येक नागरिकले चाहिँ बुझ्न पर्ने आवश्यकता रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, धेरै मानिसहरू पनि आउने जाने भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यसै ठाउँबाट पनि हामीले प्रत्येक ठाउँमा चाहिँ हामीले प्रत्येक चाहिँ ठाउँदेखि लिएर अन्य विभिन्न व्यक्तिहरूमा चाहिँ हामीले गर्नुपर्ने कामहरू पनि रहेको छन् र धेरै कुराहरू पनि गर्नुपर्ने अवस्था पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र यसै भिडियो मार्फतबाट हामीले प्रत्येक ठाउँमा जानका लागि के गर्नुपर्छ र प्रत्येक ठाउँमा वडा अध्यक्ष र वडा कार्यालयमा जानका लागि के गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्न आवश्यक रहेको छ। र विशेष गरिकन त्यसको साथै काठमाडौँमा भइरहेका चाहिँ फोहोरहरू सङ्कलनदेखि लिएर काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह आइपुगेपछि अहिले पुरै रूपमा चाहिँ सफा भइरहेको अवस्था देख्न सक्नुहुन्छ। बसन्तपुर दरबार क्षेत्रदेखि लिएर अन्य विभिन्न महत्त्वपूर्ण बोकेको ठाउँमा चाहिँ यसरी सफा भइरहेको अवस्था देख्न सक्नुहुन्छ भने अहिले नेपालीहरूले पनि प्राय चाहिँ ट्राफिक कानुनहरू चाहिँ लागू भइसकेको छ र ट्राफिक कानुन चाहिँ मजाले पालना गरिरहेको अवस्था पनि देख्न सक्नुहुन्छ। प्रत्येकले जेब्रा क्रसिङबाट रातो, निलो र पहेँलो चाहिँ बत्तीका चाहिँ प्रतीक र बत्तीको सङ्केत के हो भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ र यसरी चाहिँ सफा भएको छ र काठमाडौँको यो मुहार मजाले चाहिँ सफा भइसकेको अवस्था देख्न सक्नुहुन्छ। यो ठ्याक्कै चोक रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो र त्रिभुवन चाहिँ चोक रहेको छ। विशेष गरिकन यो चाहिँ तपाईँको बागबजार चाहिँ आउने रोड रहेको छ, ठुलो खाले चाहिँ यो हेर्न सक्नुहुन्छ तपाईँले। र यसैमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ महत्त्वपूर्ण भइएको ठाउँ रहेको छ, यो क्षेत्र रहेको छ। यो काठमाडौँको मुटुमा अवस्थित भएका र विशेष गरिकन काठमाडौँ मात्र होइन नेपालकै मुटुमा अवस्थित भएका एकदमै ठुलो चाहिँ यहाँ चाहिँ होटलहरू रहेको छन् भने पसलहरू रहेको छन्। यो अत्यन्तै महत्त्वपूर्ण बोकेको ठाउँ रहेको छ, हेर्न सक्नुहुन्छ। र काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह आइपुगेपछि यहाँ चाहिँ टाइल बिछ्याउने काम पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यस्तो राम्रो छ। यहाँ धेरै मानिसहरू पनि हिँडिरहेको अवस्था देख्न सक्नुहुन्छ भने व्यवस्थित भइसकेको अवस्था देख्न सक्नुहुन्छ। मजाको चाहिँ व्यवस्थित भइसकेको यो ठाउँ रहेको छ, हेर्न सक्नुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण बोकेको ठाउँ रहेको छ। यहाँ तपाईहरूले मजाले हेर्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ। र काठमाडौँ महानगरपालिका मेयर बालेन शाह आइपुगेपछि काम गरेकादेखि लिएर यहाँका चाहिँ छुट्टै प्रकारका स्कटिङ गर्नेदेखि लिएर मानिसहरूले चाहिँ गाडीहरू आफ्नो बाइक साधनहरूलाई कहाँ रोक्ने भन्ने कुरा पनि उहाँले स्पष्ट रूपमा देखाइसकेको अवस्था देख्न सक्नुहुन्छ। र काठमाडौँ महानगरपालिका महत्त्वपूर्ण बोकेका यो दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेका छौँ। र मार्बलहरू र टाइलहरू बिछ्याएको छ र अत्यन्तै महत्त्वपूर्ण यो दृष्टिकोणमा एकदमै राम्रो क्षेत्र पनि रहेको छ। तपाईँले मजाले देख्नुभएको छ यो दृश्य। विशेष गरिकन अत्यन्तै महत्त्वपूर्ण बोकेका काठमाडौँ महानगरपालिका मेयर बालेन शाह आइपुगेपछि यहाँका व्यवस्थित भएको छन्। हेर्न सक्नुहुन्छ काठमाडौँमा चाहिँ भएका यो दरबारहरू अत्यन्तै पुरातात्विक दृष्टिकोणले र पौराणिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण बोकेका चाहिँ यो क्षेत्र रहेको छ। विशेष गरिकन कलाकृतिदेखि लिएर इतिहास र पहिचान बोकेका यो दरबारहरूबाट पनि हामीले स्पष्ट हुन सक्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो एरियामा यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारका सामानहरू बेचिरहेको अवस्था देख्न सक्नुहुन्छ। मजाको यो सामानहरू रहेको छ भने यहाँका धेरै मानिसहरू पनि उपस्थित भएको छ। यसरी समस्याको समाधान गर्नका लागि विशेष गरिकन यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ विभिन्न प्रकारका सामानहरू बेचिरहेको अवस्था देख्न सक्नुहुन्छ। तपाईँले यो दृश्य हेर्न सक्नुहुन्छ। यो काठमाडौँको मुटुमा केन्द्रित भएका यो विशेष गरिकन यो चाहिँ तपाईँको दरबार क्षेत्र रहेको छ र यो चाहिँ बसन्तपुर दरबार क्षेत्रका यो एरिया रहेको छ। यो एरियामा धेरै मानिसहरू चाहिँ फोटो खिच्नेदेखि लिएर भिडियो बनाउनको लागि आइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ ठाउँ रहेको छ, महत्त्वपूर्ण चाहिँ स्थान रहेको छ। यो महत्त्वपूर्ण स्थानमा यसरी मानिसहरू आउने जाने काम पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ विदेशीहरूले विशेष गरिकन चाहिँ सामानहरू किनिरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एरियामा विशेष गरिकन अन्य धेरै मानिसहरू पनि उपस्थित भइरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुनेछ। पछिल्लो समयका यो दृष्टिकोणमा यो एरियामा चाहिँ धेरै मानिसहरू उपस्थित भएर काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने धेरै मानिसहरू फोटो लिनका लागि, भिडियो बनाउनको लागि आइरहेको अवस्था देख्न सक्नुहुन्छ।
के थाहा छैन सोल्टी, अनि
र हामी अब तपाईँहरूको माझमा विशेष गरिकन
यसलाई भनिन्छ रानी पोखरी।
अर्कै दृश्यहरू पनि देखाउनका लागि हामी आइसकेको छौँ। हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ धेरै मानिसहरू चाहिँ आउनेवाला पनि रहेको छन् भने यहाँका विशेष गरिकन भदौ 23 र 24 गते ठुलो रूपमा चाहिँ यो एरियामा पनि तोडफोड भएको थियो र यो तोडफोड भएकोलाई पनि अहिले सफा गर्दै हुनुहुन्छ र सफा गरेर धेरै मानिसहरू चाहिँ आफ्नो ठाउँमा र आफ्नो चाहिँ विशेष साधारण आफ्नो लाइफमा जिन्दगीमा चाहिँ फर्किसक्नु भएको अवस्था देख्न सक्नुहुन्छ र धेरै सङ्ख्यामा गाडीहरू त कुदिएको छैन, यहाँ हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ। र यहाँ चाहिँ एकदमै ठुलो मानिसहरू आउने जाने काम पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ यो एरियामा। यो अगाडिपट्टि चाहिँ छुट्टै पहिचान बोकेका यो रानी पोखरी भनिन्छ। रानी पोखरीको यो दृश्य देख्न सक्नुहुन्छ। प्रताप चाहिँ मल्लले आफ्नो रानीले खुसी पार्नका लागि बनाएका यो ठुलो पोखरी रहेको छ, हेर्न सक्नुहुन्छ। र भने यतापट्टिको यो हामी दृश्य हामी तपाईँहरूको माझमा देखाउन गइरहेको छौँ, हेर्न सक्नुहुन्छ यो एरियामा। र छुट्टै प्रकारका यहाँ चाहिँ पहिचान बोकेको छ भने यो दरबार क्षेत्रका एरिया रहेको छन् र बसन्तपुर दरबार क्षेत्रका यो एरियाहरू विशेष गरिकन तपाईँहरूको माझमा हामी राख्दैछौँ, हेर्न सक्नुहुन्छ। अत्यन्तै लोभ लाग्दो, अत्यन्तै राम्रो र रमणीय चाहिँ यहाँका भित्रका कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, माझमा राख्न सक्नुहुन्छ। अत्यन्तै राम्रो र अत्यन्तै चाहिँ एकदमै राम्रो ठाउँ रहेको छ यो एरिया, यो क्षेत्र तपाईँले हेर्न सक्नुहुन्छ। रानी पोखरीका यो एरिया रहेको छ। रानी पोखरीका यो एरियामा चाहिँ हामीले बुझ्नै पर्ने कुराहरू पनि रहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै ठुलो र कलाकृति रहेको छ भने अगाडिपट्टि दरबार हाई स्कुल रहेको छ र यहाँका मनमोहक दृष्टि रहेको छ। यहाँका दृश्य हेर्नका लागि अत्यन्तै राम्रो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। छुट्टै पहिचान बोकेको छ, अत्यन्तै राम्रो ठाउँ रहेको छ।
भने यो एरिया हेर्न सक्नुहुन्छ। यो एरिया चाहिँ तपाईको बसन्तपुर दरबार क्षेत्रका अगाडिपट्टिका यो चाहिँ पूर्वपट्टिबाट पश्चिमतिर हामी जाँदाका चाहिँ देखिने यो दृश्य रहेको छ। यो हेर्न सक्नुहुन्छ। धेरै मानिसहरू आवाजात भइरहेको छ, धेरै मानिसहरू उपस्थित भइसकेको छ, भइरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ यो एरियामा। र बिहानदेखि बेलुकासम्मका यो एरियामा चाहिँ अत्यन्तै अत्यन्तै राम्रो यो एरिया तपाईँले हेर्न सक्नुहुन्छ, क्षेत्र पनि राख्न सक्नुहुनेछ। यो चाहिँ यो एरिया रहेको छ, बसन्तपुर दरबार क्षेत्रका एरिया रहेको छ। र यो क्षेत्रमा धेरै मानिसहरू आउने जाने आउने जाने काम पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ। पुरातात्विक हिसाबले हजारौँ चाहिँ वर्ष पुरानो यो दरबारको छुट्टै पहिचान बोकेको छन् दरबारले र अत्यन्तै राम्रो र छुट्टै प्रकारका पहिचान बोकेका यो दृश्य तपाईहरूको माझमा हामी देखाइरहेको छौँ। हेर्न सक्नुहुन्छ। यहाँ धेरै मानिसहरू उपस्थित भइसकेको छन्, विश्वभरिकै मानिसहरू उपस्थित भएर यहाँ चाहिँ भिडियो खिच्ने, फोटोहरू बनाउनेदेखि लिएर छुट्टै प्रकारका चाहिँ यहाँ चाहिँ काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, यतापट्टिका दृश्य देख्न सक्नुहुन्छ र धेरै मानिसहरूले चाहिँ यसरी फोटो खिच्ने, भिडियो बनाउने काम पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो एरिया हो अत्यन्तै महत्त्वपूर्ण रहेको छ, बसन्तपुर दरबार क्षेत्रका एरिया रहेको छ। यो एरियामा धेरै मानिसहरू उपस्थित भएर चाहिँ आइरहेको अवस्था देख्न सक्नुहुन्छ भने धेरै मानिसहरूले यहाँबाट नै सल्लाह गर्ने, विशेष गरिकन छलफल गर्ने काम पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँको एकदमै ठुलो चाहिँ स्कोप रहेको छ, क्षेत्र रहेको छ, हेर्नका लागि एकदमै लायक रहेको छ। यो हेर्न सक्नुहुन्छ। यो एरियामा धेरै मानिसहरू आउने जाने काम पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ। सरसल्लाह गर्नेदेखि लिएर हरेक ठाउँमा चाहिँ मानिसहरू आउने जाने काम पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ। छुट्टै प्रकारको पहिचान बोकेका अत्यन्तै महत्त्वपूर्ण यो ठाउँ रहेको छ र यहाँ मानिसहरू फोटो लिने र भिडियो बनाउने काम पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ। वरिपरिका मानिसहरू चाहिँ आउने जाने आउने जाने काम पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी तपाईँहरूको माझमा अर्को चाहिँ यो रहेको छ। यो चाहिँ ठ्याक्कै तपाईँको यो एरिया रहेको छ। यो एरिया चाहिँ यो असन इन्द्र चोकभित्र छिर्ने बाटो रहेको छ। यो चाहिँ असन इन्द्र चोकमा जाँदाखेरि असन इन्द्र चोकमा जाने यो बाटो रहेको छ भने असन बजारको यो भित्रको बाटो रहेको छ र भित्रको बाटोमा यसरी मानिसहरू आउने जाने काम भइरहेको अवस्था देख्न सक्नुहुन्छ भने धेरै मानिसहरू यहाँ चाहिँ आइरहेको अवस्था देख्न सक्नुहुन्छ र धेरै मानिसहरू चाहिँ यसरी चाहिँ आफ्नो सामानहरू बेचिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो व्यापारिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै चाहिँ पुरानो दृश्य रहेको छ, पुरानो चाहिँ ठाउँ रहेको छ र पुरानो ठाउँमा चाहिँ यसरी चाहिँ मानिसहरू आउने जाने काम पनि भइरहेको छन् र अत्यन्तै व्यापारिक दृष्टिकोणले अत्यन्तै पुरानो र यो चाहिँ एकदमै चल्ने ठाउँ रहेको छन् र व्यापारिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण भएको ठाउँ रहेको छ। यो असन रहेको छ। असनभित्र धेरै मानिसहरू उपस्थित रहेको छन् र यहाँ चाहिँ भिड भैलो पनि तपाईँले देख्न सक्नुहुन्छ। भिड, मानिसहरूको भिड पनि धेरै रहेको छ र यो एरियामा चाहिँ धेरै मानिसहरूको आवाजात हुने काम पनि भइरहेको छ र विभिन्न सामानहरू यहाँ पुरातात्विक हिसाबले महत्त्वपूर्ण बोकेको सामानहरू यसरी बेचिरहेको अवस्था देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र बाटो पनि अत्यन्तै सफा रहेको छ। यहाँ चाहिँ फोहोरो धुलोहरू हिलोहरू केही पनि छैन। अत्यन्तै सफा भएको यो एरियामा चाहिँ मानिसहरू यसरी आउने जाने काम भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण बोकेको ठाउँ रहेको छ। यो दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। र धेरै मानिसको उपस्थित भइरहेको छ र यसरी चाहिँ सामान लगिएको छ भने रिक्साको लागि भाडा पनि तपाईँले मजाले रिक्सा भाडा पनि लिन सक्नुहुन्छ। यो एरियामा अत्यन्तै महत्त्वपूर्ण बोकेका ठाउँ रहेको छ, अत्यन्तै राम्रो ठाउँ रहेको छ भने अत्यन्तै चाहिँ यो एरियामा चाहिँ विशेष गरिकन तपाईँले छुट्टै पहिचान बोकेका र छुट्टै चाहिँ महत्त्वपूर्ण बोकेका यो ठाउँमा तपाईँ आएर भिडियोहरू पनि लिन सक्नुहुनेछ। र यहाँका चाहिँ असन इन्द्र चोकभित्रका चाहिँ दृश्यहरू के कस्तो छ त भन्ने विषयमा पनि तपाईँले महत्त्व कदमहरू उठाउन सकिनेछ। हेर्नुहोस् त कति राम्रो ठाउँ रहेको छ। यो एरियामा चाहिँ अत्यन्तै महत्त्वपूर्ण बोकेको अत्यन्तै चाहिँ राम्रो ठाउँ रहेको छ, हेर्न सक्नुहुन्छ यो एरियामा।
र यसरी चाहिँ मानिसहरूले विशेष गरिकन भिडियोहरू बनाउने काम पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने यहाँका बजार व्यवस्थापन र बजारमा चाहिँ यसरी सामानहरू बेच्नका लागि यसरी बाहिर नै मानिसहरू चाहिँ उपस्थित भएर आइरहेको अवस्था देख्न सक्नुहुन्छ। असन इन्द्र चोकमा यो असनभित्रका चाहिँ भित्रको यो बाटोहरू रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण बोकेको ठाउँ रहेको छ। काठमाडौँमा चाहिँ एकदमै महत्त्वपूर्ण बोकेको यो ठाउँ रहेको छ। यसलाई काठमाडौँ महानगरपालिकाले एकदमै सफा गर्नुभएको छ, क्लिन च्याट बनाइसकेको छ। यो तपाईँहरूको माझमा हामी राखिसकेको छौँ, राख्दैछौँ र तपाईँले मजाले चाहिँ यहाँबाट पनि केही कुराहरू बुझ्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण बोकेका र महत्त्वपूर्ण ठाउँ रहेको छ। यो काठमाडौँ असन इन्द्रचोकमा रहेका छ। यो चाहिँ भित्री कुराहरू पनि रहेको छन्। यहाँ तपाईँले ठुलो सङ्ख्यामा चाहिँ मन्दिरहरू पनि देख्न सक्नुहुन्छ। पुरातात्विक हिसाबले अत्यन्तै महत्त्वपूर्ण बोकेका र एकदमै पुरानो मन्दिरहरू पनि तपाईँले मजाले देख्न सक्नुहुनेछ र धेरै मानिसहरू पनि उपस्थित भइसकेको अवस्था देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकामा भएका यो दृश्यहरू पनि तपाईँहरूको माझमा हामीले स्पष्ट रूपमा देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ धेरै मानिसहरू उपस्थित भइसकेको छ, आइरहेको छ मानिसहरू भने यहाँ चाहिँ टाइलहरूदेखि लिएर मार्बलहरू टाँगिएको छन् मुनि र यहाँ चाहिँ विशेष गरिकन धेरै मानिसहरूको चाहिँ उपस्थित भइसकेको छ र यहाँ चाहिँ छुट्टै छुट्टै प्रकारका चाहिँ भाँडाहरूदेखि लिएर सामानहरू आफ्नै तरिकाले बेच्दैछन्। हेर्न सक्नुहुन्छ तपाईँले यो दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। हेर्नुहोस्, यहाँ छुट्टै प्रकारको छ र मठ मन्दिरहरू चाहिँ निर्माण भएको छ। मठ मन्दिरका साथै यहाँ चाहिँ मुनि पुरा सफा रहेको छ। पहिला यस्तो थिएन, अहिले भने यसरी चाहिँ सफा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने सफा रहेको छ। छुट्टै प्रकारको सफा तपाईँले अनुभूति गर्न सक्नुहुनेछ र धेरै मानिसहरूको चाहिँ उपस्थित भइसकेको छ, भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आफ्नै तरिकाले चाहिँ व्यापारहरू गर्नका लागि र घुमघाम गर्नका लागि देखि लिएर अन्य विभिन्न सुविधाहरूका लागि, अन्य विभिन्न संसाधनहरू हेर्नका लागि पनि मानिसहरू उपस्थित भइसकेको अवस्था तपाईँले मजाले देख्न सक्नुहुन्छ। अहिलेको माहौलहरू यस्तो प्रकारको छन्। यो दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ र यो रहेको छ काठमाडौँ महानगरपालिकाभित्र भएका चाहिँ आसन इन्द्र चोकभित्रको यो दृश्य रहेको छ। तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। महत्त्वपूर्ण बोकेको छ, अत्यन्तै महत्त्वपूर्ण र लुकेका यो दृश्यहरू मजाले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र काठमाडौँमा आउँदाखेरिका यो दृश्य रहेको छ। काठमाडौँ महानगरपालिकाका दृश्य हामी तपाईँहरूको माझमा सवार गरेका छौँ र विशेष गरिकन यो दृश्य हो र काठमाडौँ महानगरपालिकामा रहेका यो दृश्य अत्यन्तै महत्त्वपूर्ण बोकेका र अत्यन्तै चाहिँ एकदमै राम्रो एरिया रहेको छ यो क्षेत्र र यो क्षेत्रका लागि विभिन्न प्रकारका चाहिँ यो हामीले देखाइरहेको छौँ। यो दृश्यहरू तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। असन इन्द्र चोकभित्रका चाहिँ प्रत्येक ठाउँका यो दृश्य रहेको छ र तपाईँ यदि नयाँ हुनुहुन्छ भने यहाँ आउँदाखेरि तपाईँले चाहिँ बाटो बिर्सन सक्नुहुनेछ। यहाँ धेरै प्रकारका गल्लीहरू पनि देख्न सक्नुहुन्छ भने त्यस्तै प्रकारका ठाउँ रहेको छ। सेम टु सेम चाहिँ ठाउँ भएको कारणले गर्दा धेरै मानिसहरू झुकिनु भएको छ। नझुकिनुको लागि अनुरोध गर्न चाहन्छु र विशेष गरिकन यहाँ आइसकेपछि तपाईँले यहाँका स्थानीय बासिन्दाहरूदेखि लिएर पसलहरूलाई सोध्न सक्नुहुन्छ, यहाँबाट कुन ठाउँमा जान्छ र कुन ठाउँमा जाने मिल्छ भन्ने कुरा पनि तपाईँले मजाले सोधेर आउन सक्नुहुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण बोकेका र ऐतिहासिक पुरातात्विक दृष्टिकोणले एकदमै पुरानो यो ठाउँ रहेको छ। तपाईँ एकचोटि भिजिट गर्नुहोला र भिजिट गरेर तपाईँले आफूले लागेका मनमा लागेका कुराहरू पनि तपाईँले स्पष्ट रूपमा बोल्न सक्नुहुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण बोकेको ठाउँ र विदेशी मानिसहरू पनि आउनेदेखि लिएर यहाँ बिहान बिहान चाहिँ मजाले चाहिँ तपाईँको व्यापार व्यवसाय गर्ने र विशेष गरेर त्यसको साथै यहाँ चाहिँ मानिसहरूले चाहिँ आफ्नो व्यवसायहरू चलाइरहेको अवस्था तपाईँले यसैबाट नै, यसै भिडियोबाट पनि स्पष्ट रूपमा थाहा पाउन सक्नुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण बोकेको यो ठाउँ रहेको छ। असन इन्द्र चोकका यो दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। बाँकीको लागि एपिसोडको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।